नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 225औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको बुधबार वाचक म श्यामप्रीत मण्डल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मिति 2079 साल जेठ महिनाको 18 गते, तदनुसार 2022 जुन 1 तारिक बुधबार रातिको 7:55 बजे लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानमा दैनिक रूपमा वाचन हुँदै आइरहेको लघुकथाको आजको श्रृङ्खला लिएर म श्यामप्रीत मण्डल यहाँ समक्ष उपस्थित छु। र यो लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानमा आज वाचन हुने लघुकथाहरू यस प्रकार रहेको छ। देवीप्रसाद थापा मामाज्यूको ठुला शीर्षकको लघुकथा, त्यसै गरी म स्वयं श्यामप्रीत मण्डलको छात्रवृत्ति शीर्षकको मैथिली लघुकथा, त्यस्तै खगेन्द्र बस्यालजीको कारण शीर्षकको लघुकथा, त्यस्तै शरण राईज्यूको काठको बाकस शीर्षकको लघुकथा र अन्तिम लघुकथा रहेको छ प्रेम पुन मगरज्यूको जोइटिङ्ग्रे शीर्षकको लघुकथा। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहेँ। यो लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानको फेसबुक लाइभ पेजमा हामीलाई लाइभ हेरिनुहुने सम्पूर्ण महानुभावलाई हाम्रो यो लघुकथा वाचनको बसाइमा आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिन आग्रह गर्न चाहन्छु। र आजको पहिलो लघुकथा वाचन गर्नु पूर्व यहाँहरूलाई मैले आग्रह गरेँ, धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई सुनिदिनु होला र लघुकथाहरूमाथि टिप्पणी समेत राखिदिनु होला, आफ्ना अमूल्य प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा राखिदिनु होला भन्दै आजको पहिलो लघुकथा ठुला शीर्षकको लघुकथा वाचनतर्फ म जान चाहेँ। उनका वर्षेनीका पाँच पाँच भाइ छोरा थिए। दुःख कष्ट सहेर हुर्काए, बढाए, पढाए, हुँदै जाँदा उनीहरू जवान भए। एक दिन उनले छोरालाई बोलाएर भने, बाबु हो, आफ्नो इच्छाअनुसार काम गर्ने नगर, पछुतो हुन्छ। अझै त जिउँदैछु, मेरो सल्लाह सुन्ने गर। एकछिन उनीहरू मौन रहे, एकअर्कालाई हेरे। कान्छा छोराले उत्तर दियो, बुबा, अब हामी ठुला भयौँ, कसैको सल्लाह सुन्नु आवश्यक छैन। यति बेला उनलाई छोराछोरी ठुला हुनुको अर्थ लाग्यो। एकदमै छोटो र मिठो लघुकथा, ठुला शीर्षकको लघुकथा। यहाँ आमा बुवाको लागि छोराछोरी सधैँ छोराछोरी सानो नै हुन्छन् र यहाँ हामी जति ठुला भइसके पछि पनि ठुला बडाको कुरा हामीले सुनिदिनुपर्छ। उनीहरूसँग जीवनभरको अनुभव हुन्छ र अनुभव जहिले पनि सत्य बोल्छ। त्यही भएर कहिले पनि बुढापाकाको कुरा नसुन्ने बानी हामीले बसाल्नु हुँदैन। हामीले सदैव आफूभन्दा ठुला बडाको कुरा ध्यान दिएर सुनिदिनुपर्छ। यसमा हाम्रो हित लुकेको हुन्छ। र यहाँहरूलाई मैले यहाँहरूको कमेन्ट म यहाँ पढ्न पाइरहेको छैन, प्राविधिक गडबडीले गर्दा होला सायद। म यहाँ स्क्रिनमा हाम्रो मनोहर पोखरेलज्यू हामीसँग जोडिनु भएको म हेर्न सक्छु, तर यहाँहरूको कमेन्ट मैले यहाँ पढ्न पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। र अहिले भर्खर तपाईँहरूले सुन्नुभयो ठुला शीर्षकको लघुकथा, जुन कि देवीप्रसाद थापा मामाजीको रचना रहेको थियो र एकदमै सान्दर्भिक लघुकथा। हामीले ठुला बडाको पनि कुरा सुनिदिनुपर्छ। ठुलो हुँदैमा सबै कुरा जान्ने भयो भन्ने कहिले पनि सोच्नु हुँदैन। अब भने पालो भएको छ दोस्रो लघुकथा वाचनको र म दोस्रो लघुकथा वाचनतर्फ जान चाहेँ। यो लघुकथा मैथिली भाषामा रहेको छ, छात्रवृत्ति शीर्षकको लघुकथा। यी लघुकथा मैथिली भाषामे छै, जकर शीर्षक छै छात्रवृत्ति। और ई लघुकथा एना शुरुआत होइ छै। गरीब परिवारके वीरेन्द्र जी कड़ा मेहनत आ परिश्रम करि पढ़लक। कापी कलम आ ड्रेसके पैसा के उ अपने जुगाड़ करै छलै। उ अपने जुगाड़ करि लै छलै। स्रोत रहै छात्रवृत्तिके रकम आ समय समयमे होइवला अतिरिक्त क्रियाकलापके पुरस्कार। प्रतिभाशाली आ जेहेन्दार विद्यार्थी भेल कारण प्रतियोगिता सबमे भाग लऽ के जीतल पुरस्कारके साथी सङ्गे बदलि के कापी कलम आ अन्य सामग्री सब जुटाबै छलै। वीरेन्द्र जी छात्रवृत्तिए पाबि MBBS पढ़लक। MBBS पढ़लाके बाद हुनकर माय कहलकै, बौआ तू कतेक दुख करि केना केना पढ़लिही, ई कहियो नहि बिसरिहे। परोपकारी बनलासँ आदमी अमर होइ छै। गरीब गोरबाके मदद करिह आ गरीबक बच्चाके पढ़ैमे सहयोग करिह। कुछ दिन बाद वीरेन्द्र जीके ऊपर वज्रपात भेलै। हुनकर माय दिवंगत भऽ गेल। वीरेन्द्र जीके मायके कहल बात बारम्बार दिमागमे आबैत रहै। अगिला साल बरखीके अवसर पर ओ अपन मायके स्मृतिमे सब साल एक एक गोटे दलित, असहाय आ जहेन्दारके रु 1000 नगद आ प्रमाण पत्र सङ्गे शिक्षा क्षेत्रमे योगदान देनिहार एवं रिटायर एक गोटे शिक्षकके दोसल्ला आ प्रमाण पत्रसँ सम्मान करैके घोषणा सङ्गे कार्यक्रमके शुरू केलक। कार्यक्रमके बारेमे जानि देश विदेशसँ शुभकामनाके ढेरी लागऽ लागल। ई सब देख अमेरिकामे रहनिहार शत्रुघ्न प्रसाद जी 10 लाखके अक्षय कोष खोलि कऽ ओ कहैत रहै, हम मरियो जेबै तऽ अक्षय कोष मार्फत हम जिन्दा रहबै, यानि अमर भए जेबै। अखन वही कोषके ब्याजके पैसासँ वार्षिक 10 गोटेके छात्रवृत्ति मिल रहल छै। जे ई लघुकथा छात्रवृत्ति शीर्षक लघुकथा हमर स्वयं द्वारा लिखल ई लघुकथा छियै। आओर ई लघुकथा हमरा अहाँ सबके सन्देश दै लए खोजै छै जे हमे अहाँ बहुत रास पैसा कमाबै छियै आओर ओ कमायल पैसाके अपन स्वयंके लागि मात्रे अपनोके प्रयोग करै छियै। अपनोके जे कमबै छियै पैसा ओकर किछु अंश यदि हमे अहाँ गरीब आओर जरूरतमन्द व्यक्ति सबके यदि उपलब्ध करा दियै तऽ ई वीरेन्द्र जी सनके जे विद्यार्थी छै, जे पैसे कारणसँ जे बहुतो गोटे जेहेन्दार भेलाके बावजूदो पढ़ नहि पाबै छै, तेहन बच्चा सब आगू बढ़िकऽ देशके सेवा करि सकै छै। तैँ ई छात्रवृत्ति शीर्षकके लघुकथाके उद्देश्य छै जे हमरो अहाँके यदि हमहूँ अहाँसब यदि किछु रकम यदि इसकुलमे छात्रवृत्तिके रूपमे होइ या अन्य किसिमसँ होइ, यदि बच्चा सबके उपलब्ध करायल जाय तऽ बच्चा सब आगू पढ़ि सकतै आओर ओकर भविष्य बढ़िआँ भए सकै छै आओर ओ बच्चा सब अपनोके सालो साल याद राखतै। आओर हमरा अहाँ सबके लागि ओ 1000 2000 रुपैआ सालके 2-4 हजार टाका खर्चा करनाइ कोनो बड़का समस्या नहि हेतै। आओर इएह एहि लघुकथाके उद्देश्य छै। आओर इएह यी म्यासेज दराल छ। यो छात्रवृत्ति शीर्षकको लघुकथाले हामीसँग भएको, हामीले आर्जन गरेको रकमबाट यदि हामीले वर्षको 2-4 हजार मात्र पनि हामीले खर्चिदियो भने छात्रवृत्तिको रूपमा भने कैयन जरुरतमन्द बच्चाहरूले पढ्न पाइहाल्छन् र वीरेन्द्रजी जस्तो जेहेन्दार विद्यार्थीहरूले छात्रवृत्तिकै भरमा पनि एमबिबिएससम्मको पढाइ गरेर देश र समाजको सेवा गर्न सक्ने हुन सक्छ। हाम्रो यहाँ मनोहर पोखरेलज्यूले सानाले ठुलो भएपछि ठान्छन्, ठुलाले सधैँ सानै देख्छन् भनेर यो ठुला शीर्षकको लघुकथामाथि टिप्पणी गर्नुभएको छ। यहाँको यति सुन्दर टिप्पणीको लागि धेरै धेरै धन्यवाद। त्यस्तै यहाँ हेम पोखरेलज्यूले नमस्कार भनेर लेख्नुहुन्छ, नमस्कार अनि स्वागत छ सर। त्यस्तै मनोहर पोखरेल सरले बहुत निक लघुकथा छात्रवृत्ति माइके आशीर्वचन त बड खुब निमन भनेर लेख्नुभएको छ। वास्तवमा पनि आमाहरूले जहिले पनि हामीलाई असल बाटो देखाउने काम गरेको हुन्छ। र यहाँ यो लघुकथा छात्रवृत्ति लघुकथामा पनि आमाले हामीले परोपकार गर्दा अमर भइन्छ भन्ने जुन गूढ रहस्य छोरालाई बताएको छ, त्यसै मार्फत यहाँ छोराले छात्रवृत्तिको सुरुवात गरेर आमालाई जिउँदो पारेको छ। उसको सम्झनामा वर्षेनी 3 जना बच्चाहरूलाई छात्रवृत्ति उपलब्ध गराएर तथा समाजमा रहेका शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेल्ने तथा रिटायर्ड व्यक्तिहरूलाई सम्मान गरेर शिक्षा क्षेत्रमा लाग्नेहरूको पनि हौसला बढाएको कुरा यहाँ लघुकथामा समेटिएको छ। अब भने आजको तेस्रो लघुकथा कारण शीर्षकको लघुकथा जुन खगेन्द्र बत्स्यालजीको रचना रहेको छ, उक्त लघुकथा वाचन गर्न गइरहेको छु। ऊभन्दा उनी 10 वर्ष कान्छी हुन्। उनीहरूको बिहे पश्चात 5 वर्षभित्र 2 सन्तान उदाए। 2 सन्तान जन्मिए पनि बाहिरबाट हेर्दा त्यति आत्मीय थिएनन्। उनी पतिसँग मायाको संसारमा हराउन चाहन्थिन्, तर उसले कुनै वास्ता गर्दैनथ्यो। त्यसो त आवश्यकता हेरेर मनपर्ने कपडा र गहना किनिदिने भन्ने गर्थ्यो। कतै घुमाउन पनि लगेकै थियो, तर उनीको तारिफ एवं रसरङका कुरा कुनै चासो लिएको थिएन। रसरङका कुरामा कुनै चासो लिएको थिएन। यसैले दिक्क भए कि उनीले छोरालाई भनिन्, मैले तेरो बालाई प्राण ठान्छु। उहाँको स्वास्थ्य, सरसफाई एवं चाहना ख्याल राख्छु। उहाँलाई माया दिएर अनुहार सदाबहार कान्तिमय बनाउन चाहन्छु, तर उहाँले कुनै मेरो मतलब गर्नुहुन्न। आमाको गुनासो छ भनेर सुनाइदे। उसले भन्यो, हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? यस्तो कुरा मैले कसरी सोध्न मिल्छ? उनले भनिन्, मैले सोध्न आँट नगरेर हो। यस कुराले मलाई नानाथरी शङ्का उपशङ्का पैदा गरेको छ। म त डिप्रेसनको रोगी हुने भएँ। आमाको कुराले छोरो निकै गम्भीर भयो। केही बेरपछि भन्यो, मेरो सोधाइ र उहाँले दिएको जवाफ तपाईँलाई पत्यार नलाग्न सक्छ। यसैले पल्लो कोठाको झ्यालको पर्दाबाट च्याएर हेर्नुहोस् है। सबै कुरा तय भइसकेपछि छोरा बाबुको कोठामा गयो। अनायास यसरी आएको देखेर उनले सोधे, के भन्न आइस? उनले भन्यो, बा, आज तपाईँले मलाई ढाँटेर जवाब दिन पाउनुहुन्न। मेरो जिज्ञासाको सही उत्तर आएमा यो घरले थप उज्यालो हुने बाटो पाउनेछ। उनले अचम्मित हुँदै सोधे, मैले कहिले तँलाई ढाँटेर जवाब दिएको छु? मैले कहिले तँलाई ढाँटेर जवाब दिएको छु र? भन, के भन्न खोजेको? उसले डराई डराई सोध्यो, तपाईँले कहिले आमालाई माया दिएको देखिएन। यसो गर्दा उहाँको मन कति दुखी रहेको होला, कहिले सोच्नु भएको छ? छोराको कुराबाट उनले आँखामा मोती टल्काउँदै भने, सक्कली माया देखाएर गरिँदैन, देखाएर गरेको माया दिगो नहुन पनि सक्छ। केही बेर रोकी अङ्खोराबाट पानी पिसकेपछि भने, वास्तवमा तेरी आमाको भन्दा मेरो उनीप्रति माया धेरै छ। हामी उमेरमा धेरै फरक छौँ। मैले उनीलाई नबिर्सने गरी माया गरेँ भने म मरेपछि उनी कसरी सम्हालिलिन् सम्झेर माया नदेखाएको। म रुखो देखिएपछि उनलाई आफ्नै किसिमले तिमीहरूसँग घुलमिल भई बाँच्न सजिलो हुनेछ। तर यो कुरा झुक्किएर पनि आमालाई नबता है। यहाँ कारण शीर्षकको बडो रोचक लघुकथा यहाँ खगेन्द्र बत्स्यालज्यूद्वारा रचिएको छ र यो लघुकथामा यहाँ एउटै घटनाप्रति अलग अलग दृष्टिकोण हुँदो रहेछ मान्छेको भन्ने कुरा यस लघुकथाले दर्शाइरहेको छ। यहाँ आमा पात्रले श्रीमानले माया नगरेको देखेपछि आमाले माया नपाएको र सायद श्रीमान अर्कैसँग फँसेको छ कि भन्ने शङ्का उपशङ्काहरू रहेको छ भने यहाँ बुवा पात्रले त्यही माया नगर्नुको कारण अलग ढङ्गले बताएको छ। त्यही यहाँ एउटै कुरामाथि अलग अलग व्यक्तिको अलग अलग दृष्टिकोण हुन सक्छ भन्ने यो लघुकथाले दर्शाइरहेको छ। यहाँ हामी सँग पुनम पोखरेल म्याम पनि जोड्नु भएको छ। यहाँलाई धेरै धेरै स्वागत। अनि उहाँले मृत्युपछि पनि जीवित रहने लघुकथा छात्रवृत्तिको सन्देश भनेर लेख्नुभएको छ। वास्तवमा पनि हामीले मरेपछि पनि यसरी यस्ता कार्यहरू गरियो भने हामी जीवित रहन सक्छौँ भन्ने कुरा यो लघुकथाको सन्देश हो। त्यसै गरी हेम पोखरेलज्यूले बस्याल सरको लघुकथा राम्रो रहेछ, यहाँको मिठो वाचन, मार्मिक लघुकथा, उत्कृष्ट मनोविज्ञानमा आधारित लघुकथा भनेर यहाँ उहाँले आफ्नो टिप्पणी राख्नुभएको छ। यहाँको यति रोचक र सान्दर्भिक टिप्पणीको लागि धेरै धेरै धन्यवाद। र यहाँ वास्तवमा पनि खगेन्द्र बत्स्यालज्यूको यो लघुकथा मनोविज्ञान साथै पारिवारिक जीवनलाई समेटेर लेखिएको यथार्थ घटनाहरूमा आधारित रहेको लघुकथा हामीले अहिले मैले यहाँहरू समक्ष अहिले पस्कन पाएँ र उहाँको यति सुन्दर रचनाको लागि उहाँलाई बत्स्यालज्यूलाई धेरै धेरै धन्यवाद। अब भने काठको बाकस शीर्षकको लघुकथा शरण राईजीको रचना वाचनतर्फ म अग्रसर हुन चाहेँ। र त्योभन्दा पहिले हामीलाई लाइभ हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई यो हाम्रो लाइभ कार्यक्रमलाई सेयर गरेर धेरैभन्दा धेरै मानिस समक्ष पुर्याइदिन पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र यो शरण राईजीको काठको बाकस शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। मलामीबाट फर्किसकेपछि दिनभरका घटनाहरू दिमागमा आइरहेका छन्। उकाली चढिसकेपछि काठको बाकस लास विसर्जन गर्न खनेको खाल्डो छेउ पुगियो। मुसलधारे झरी परेर 20 मिनट केही गर्न दिएन।
झरी थामिएपछि संस्कार काम मृतककी नम्बरीले सुरु गरे। खोइ स्क्रुड्राइभर कसले बोकेको छ? मृतक पूर्व भारतीय सैनिक थिए। 17 वर्ष त्यहाँ काम गरेपछि अफगानिस्तानमा सैनिक भएर भर्ती भएका थिए। काबुलमा ड्युटी गरिरहेकै बेला विद्रोहीको गोली लागि उनको प्राण गएको थियो। उनको लास काठको बाकसमा राखेर घर पठाइएको थियो। त्यो बाकस खोलिएको थिएन। बाकस खोलेपछि पत्नी, छोरा छोरीहरू लास हेरेर रुन थाले। सबै मलामीहरूको मन नमिठो भयो। उसका पूर्व नम्बरी 4 जनाले पल्टनको झन्डा ओढाएर अन्तिम सलामी दिए। त्यसपछि 1 मिनट मौन धारण गरेर काठको बाकस खाल्डोमा राखियो। मृत्यु संस्कार सम्पन्न भयो। मैले मलामीहरूको अनुहार हेरेँ। विभिन्न प्रतिक्रियाहरूको भाव खेलिरहेको थियो। मुलुकमा गणतन्त्र आइसकेपछि पनि देशवासीहरू विदेशीका लागि मरिने मर्ने पद्धति रहिरहनु दोष कसको हो? सरकार, नेता र दललाई सर्वसाधारणहरूको जीवनसँग वास्ता नहुनु, माया नहुनु र उनीहरूका लागि केही गर्न नचाहनु कति दुःखदायी छ। त्यस्ता सरकार, नेता र दलहरूका पछि अन्धा भएर लाग्नेहरू झन् धिक्कारका कुपात्रहरू हुन्। यहाँ काठको बाकस शीर्षकको रचना शरण राईजीको रचना बडो सान्दर्भिक र समय सापेक्ष। यसमाथि हाम्रो देशका नेताहरूले सोच्नै पर्ने हुन्छ कि अङ्ग्रेजी शासनहरू गए, हाम्रो देशमा गणतन्त्र, लोकतन्त्र के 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 आए र पनि हाम्रा देशका अथवा अन्य देशका मानिसहरू अन्त गएर अरू देशमा लडेर मर्नुपर्ने अवस्था अहिले पनि रहेको बडो दुःखदायी घटनालाई यहाँ कथाकारज्यूले, यहाँ शरण राईज्यूले आफ्नो कथामा समेट्नु भएको छ। यहाँ बस्याल सरको र यहाँहरूलाई आफ्ना प्रतिक्रियाहरू हामी समक्ष हामीलाई पस्किदिनको लागि मैले अनुरोध गर्न चाहेँ। र अब भने आजको पाँचौँ र अन्तिम लघुकथा जोइटिङ्ग्रे शीर्षकको लघुकथा, जुन प्रेम पुन मगरजीको रचना रहेको छ। लघुकथा यसरी अगाडि बढ्छ। टाढाको नातेदार बेलुकाको पाहुना आएका थिए। पुराना साथी पनि थिए। बैठक कोठामा गफ निकै बेर चल्यो। उनले आएका साथीहरूलाई भने, हेर साथीहरू, श्रीमतीलाई आफ्नो कब्जामा राख्नुपर्छ, नत्र दुख पाइन्छ। हेप्छन्, हाम्रा त सन्तान खालकै जोइटिङ्ग्रे छन्। बाजे, जेठो बुबा, माइलो बुबा, काइलो बुबा, काका, ठुलदाई, सानदाई, भाइहरू सबै त्यस्तै छन्। यहाँसम्म कि मेरै छोरा पनि श्रीमतीदेखि डराउँछ। खलकमा भए जति सबै श्रीमतीको इसारामा नाच्छन्। तिनका बुद्धि भ्रष्ट भइसक्यो। म मात्र एक्लो छु जो मदेखि श्रीमती थुरथुर डराउँछ। बिहान पख पूर्वी दिशामा अलिअलि उज्यालो फाटेको थियो। उनकी श्रीमती चिच्याइन्, ए बुढा, छकालसम्म सुत्ने होइन? उठ, बढार, पानी भर, जुडा भाँडा जति माझ, भात तरकारी पकाऊ, आज म अलि छिटै जानु छ। यहाँ जोइटिङ्ग्रे शीर्षकको लघुकथामा प्रेम पुन मगरज्यूको यो रचना व्यङ्ग्यात्मक यहाँ रचना साथीले आफ्नो साथीलाई अर्कै ढङ्गले कुरालाई प्रस्तुत गरेको ठाउँमा जब बिहान श्रीमती उठ्छे र घरका सारा कामहरू उनलाई नै गर्न भनेपछि उसको पोल खुलेको घटनालाई र यहाँ श्रीमानको पोल खुलेको घटना यहाँ साथी समक्ष श्रीमतीले बिहान उठेर भाँडाकुँडा मार्न भन्दाखेरि पोल खुलेको घटना यहाँ दर्शाइएको छ। र अहिले हाम्रो आधुनिक समाजमा श्रीमती जब काममा जान्छन् अनि काममा जाने श्रीमतीलाई श्रीमानले खानासाना पकाएर दिनु स्वाभाविक हो। जब श्रीमान पहिला पहिला घरबाट बाहिर खान जान्थ्यो त्यति बेला श्रीमतीले खाना पकाएर सब थोक मिलाएर दिनु पर्थ्यो भने अहिले श्रीमान कतिपयका श्रीमान बेरोजगार छन् भने श्रीमती रोजगारे छन् र त्यस्तो अवस्थामा श्रीमतीलाई सहयोग गर्नु कुनै अनौठो कुरा होइन, यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। श्रीमतीले श्रीमानलाई खाना पकाएर खुवाउँदा ठिक हुने, श्रीमतीलाई श्रीमानले पकाउँदा ठिक नहुने। र यहाँ केटा मान्छेभित्र जुन एउटा डर हुन्छ, यो लघुकथाले उक्त डरलाई पनि देखाइएको छ कि श्रीमतीलाई दबाएर राख्नुपर्छ, श्रीमतीलाई दबाएर राखिएन भने अर्कै किसिमले साथीहरूले लेला कि भनेर साथीहरूलाई छक्क्याउन आफू अलिकति बाठो बन्नको लागि यहाँ आफ्नो साथीलाई अर्को साथीले श्रीमतीलाई दाबेर राख्नुपर्छ भन्ने कुरा भनिरहँदा पोल खुलेको घटनालाई यस जोइटिङ्ग्रे शीर्षकद्वारा प्रेम पुन मगरज्यूले हामीलाई एकदम सान्दर्भिक र सुन्दर लघुकथा हामीलाई पस्किनु भएको छ। यससँगै आजको निर्धारित पाँचवटै लघुकथाहरू सकिएको छ। यहाँहरूलाई हाम्रो यो वाचन श्रृङ्खला कस्तो लागिरहेको छ, आफ्नो अमूल्य प्रतिक्रियाहरू हामीलाई पठाउँदै गर्नुहोला। तपाईँहरूले यो लाइभ कार्यक्रमलाई हाम्रो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ। हाम्रो लघुकथा पाठ्य श्रव्य प्रतिष्ठानको युट्युब मा तपाईँहरूले पछि पछि पनि सुनेर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको यो